हेलो नमस्कार, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। फेरि पनि रात्रिकालीन भोजन लिएर आइसकेको छु। आज चाहिँ खाना सलादमा यहाँ मुला र गाजर अनि टमाटरको अचार, चट्ट अमिलो पिरो अनि फिस करी माछाको झोल लिएर आएको छु। आज चाहिँ धेरै आइटम छैन, सिम्पल छ, यही दुईवटा आइटम हो। हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला, धेरै धेरै माया गर्नुहोला। पुरानो साथीहरूलाई लाइक कमेन्ट गरिदिनु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ, नयाँ साथीले फलो गर्नुहोला, म फलो ब्याक दिनेछु भन्दै रात्रिकालीन भोजन हजुरहरूलाई पनि शुभरात्रि, शुभ भोजन। हजुरहरूले माया गर्नुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अझै पनि धेरै माया गर्नुहोला। मायाको प्रतीक्षामा छु, आशामा छु। हेरेर कस्तो हुन्छ कमेन्ट गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै आज चाहिँ खाना खाऊँ। मेरो युट्युब च्यानलमा हजुरहरूलाई सबैलाई स्वागत छ, नयाँ साथी पुरानो साथी धेरै धेरै माया गरिदिनु होला। आज धेरै दिन पछि आएको छु लिएर, दिनै पछि ल्याउने कहिले के हुँदैन कहिले के हुँदैन, त्यही भएर कहिले अल्छी लाग्छ। र यो फिस करी आज चाहिँ माछाको झोल तातो तातो खाइदिउँ भनेर लिएर आएको छु। साथीहरू हेरेर साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। हजुरहरूको मायाको प्रतीक्षा छु, आभारी छु। माया गरिदिनु भएको छ, अझै गर्दै जानुहोला भन्दै हजुरहरूलाई शुभरात्रि, शुभ भोजन। हजुरहरूले खाइसक्नु भएको छ छैन, के कस्तो छ हजुरहरूको हालखबर? ल खाएँ है त, ढिला नगरी खाउँ। यो माछा पनि चाबलको गणेशस्थान पुगीवरी लिएर आएको, यता छैन। ल है साथीहरू, धेरैभन्दा धेरै माया गर्नुहोला। हामीहरू एकअर्कामा साथ सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ। हामी साना युट्युब च्यानलहरू खोल्नेहरू एकअर्कामा माया गर्नुपर्छ। माछा त मनपर्छ कि मिठो लाग्छ। यो काँडा के पोहोर एकचोटि अड्केर घाँटीमा अड्क्यो एक हप्तासम्म मेडिकल गएर निकालेको, त्यहाँदेखि डर लाग्छ खानै। यस्तो काँडा हुन्छ अनि। खानै डर लाग्छ। झोल बाक्लो भएछ कि।
काँडाकै डर लाग्छ हौ, काँडाको डर लाग्छ। माछा खान त मिठो। अचार। माछा त खतरा।
अघि फ्राई गरेर खाइदिएको 4-5 पिस, अहिले त खानै मन लागेन, वाक्कै भयो। सरी, टाउको हो। काँडा काँडा बाबा, काँडाले त। थोरै खाना थप्नु पर्यो। माछाको काँडा केलाउँदा केलाउँदै खाना सेलाउने रहेछ। अचार। किन पोखिन्छस्? अघि माछा खाइदिएको 2-4 पिस, 4-5 पिस। ग्यास्ट्रिकमा लाग्यो कि क्या हो, पेट दुख्यो। यो चाहिँ माछाको बोसो हो क्या हो।
ल धेरै दिनपछि के महिनौ महिनो भइसक्यो माछा नखाएको। खान त खाएको अस्ति अस्ति, भिडियो मात्रै नबनाएको। आज चाहिँ यसो भिडियो बनाइदिउँ न त भनेर। छान्नै झ्याउ लाग्छ कि यो काँडा यो। पकाउँदै गएपछि झन् मिठो हुँदै जान्छ त के हो। ल साथीहरू, खाना खाइयो माछाको झोलसँग। मेरो मुखबाक भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। धेरैभन्दा धेरै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। म पनि हजुरहरूलाई फलो गर्नेछु, फलो ब्याक दिनु होला भन्दै हजुरहरूले माया गरेको उपलक्ष्यमा उडी चुप्पा हजुरलाई अझ धेरै माया गरिदिनु होला।
मेरो भिडियो हेरेर भन्दै आजलाई बाई। अब छुट्टिने, अब अर्को भिडियोमा भेटौँला। हजुरहरूलाई शुभरात्रि।